DJI Pocket 3 लाई आज म बाइकमा माउन्ट गरेर भिडियोहरू खिच्छु। मसँग चाहिँ मिस्टर गोले भाइ। तपाईहरुलाई पनि ट्राउट खान मन छ भने चट्टै ठुलो खोला, यो चाहिँ आजको लागि हो हाम्रो। अब यसलाई चट्ट आली आली कि धेरै आ नलाग्ने रहेछ, चट्ट अचारमा डुबाएर।
Subscribe to my channel.
Hello नमस्ते छ्याजालो झोडले, म हुँ एन्डी र यो हो एन्डी लाहुरे भ्लग्स। र आज फेरि तपाईहरुको समक्षमा मिस्टर एन्डी गुरुङ प्रस्तुत भइसकेको छ नयाँ भिडियो लिएर। कस्तो हुनुहुन्छ तपाईहरु? म एकदम ठिक छु, तपाईहरु पनि कुशल मङ्गल नै हुनुहुन्छ होला। सबैजनाको सुस्वास्थ्यको कामना गर्छु म पनि यो भिडियो मार्फत। सबैजना स्वस्थ अनि व्यस्त रहनु होला सधैँभरि है। र आज चाहिँ म कहाँ जान्छु भन्ने कुरा चाहिँ म अहिले भन्न सक्दिनँ। आज पनि म जता मन लाग्छ त्यतै नै जान्छु। र आज एउटा काम गर्दैछु मैले, यो हाम्रो DJI Pocket 3 लाई आज म बाइकमा माउन्ट गरेर भिडियोहरू खिच्छु। एउटा यो मेरो फर्स्ट कोसिस हो। पहिला हामीले के भन्छ त्यसलाई, गोप्रोबाट चाहिँ खिचेको हो होइन, गोप्रोबाट मोबाइलबाट चाहिँ। तर यो DJI Pocket 3 बाट चाहिँ मैले गरेको छैन, अरूले कसैले गरेको छ गरेको छैन त्यो पनि मलाई थाहा छैन, र मैले चाहिँ गरेको छैन। र यो फर्स्टचोटि पहिलोचोटि गर्दैछु, कस्तो हुँदो रहेछ। मैले सबै चिज ल्याइसकेको छु, सामानहरू पनि, त्यसमा माउन्टमा चाहिने सामानहरू मैले आफ्नै जुगाड आफ्नै स्टाइलले गर्दैछु। कतै यो झरेर यो भाँचिएर अथवा केही भएर यो झऱ्यो भने चाहिँ बर्बाद नै छु म होइन। तर बिस्तारै आरामसँग अफ रोडतिर त कामै छैन जस्तो लाग्दैछ मलाई। र राम्रो ठाउँमा चाहिँ कस्तो हुन्छ योबाट खिचेको भिडियोहरू तपाईँहरूलाई देखाउने छु। अब नयाँ नयाँ गर्नु मन लाग्छ र गर्दैछु है। र आजको भिडियो कहाँ पुगेर सुरु हुन्छ र कहाँ पुगेर अन्त्य हुन्छ भन्ने पनि थाहा छैन। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट र तपाईँहरूको सुझाव अनि तपाईँहरूको प्रतिक्रिया नै मेरो लागि एकदमै ठुलो कुरा हो। एक्सक्युज मी प्लिज। र जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला। जसले गरिसक्नु भएको छ उहाँहरू त मेरो आफ्नै फ्यामिली, छ्यात्तर छ्यात्तर family, Andy family. So thank you very much सबैलाई। भिडियो हेर्नुहोस्, इन्जोय गर्नुहोस्। लभ you all. छ्यात्तर छ्यात्तर। ओके, फाइनली यहाँ मेरो भाइसँग भेट भइसकेको छ मेरो। अब चाहिँ हामी कता जाने अब? हाँ? अब धेरै दिन भयो भेट्न खोजेको हामी, तर भेट्न चान्स मिलिरहेको थिएन। अब भेट त भयो, अब जाने कहाँ हो थाहै छैन है।
आज फाइनली भेट्यो।
ओके, अब हामी कता जहाँ पुगेला त्यहीँ आगो फुकिएला भने जस्तै हो। अब हिँड्यो, अब बाटो लागौँ। अहिले चाहिँ हामी बस पार्कमा छौँ। अब यहाँबाट कहाँ जाने हो भन्ने कुरा चाहिँ थाहा छैन। मैले तपाईँलाई भने जस्तै आज चाहिँ क्यामेरा चाहिँ मैले आज बाइकमा लगाएको छु। र तपाईँ हेर्न सक्नुहुन्छ भ्यू, बस पार्कको भ्यू हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ जहिले यस्तै भिड भडाका हो। जानुहोस् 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 जानुहोस्। बाटो पनि जहाँ पाए त्यहीँबाट काट्छ, त्यहाँबाट ठोकियो भने फेरि दोष हामीलाई नै दिन्छ फेरि है। त्यही भएर गाह्रो छ हजुर यो दुनियाँ।
यहाँलाई सम्झाउन बुझाउन ट्राफिक नियमको उल्लङ्घन गर्छ। यहाँ दाजु त बस्नु भएको छ, तर कुइरिनी हो कि नेपाली हो पुरै बिच बाँधेर। घर कता हो बहिनीको? माछा पोखरीतिर आइपुग्यौँ हामी चाहिँ अहिले।
मनको आँखा खोली मलाई माया गर, म राख्छु तिमीलाई सधैँ खुसी पारे।
ट्राफिक जाम, माछा पोखरीको ट्राफिक जाममा छौँ हामी अहिले। निकै नै भिड छ चारैपट्टि। हामी चाहिँ माछा पोखरीबाट बायाँ बायाँ लाग्नुपर्ने हुन्छ। यताबाट यता, यताबाट यता। ल, माछा पोखरीबाट हामी लाग्यौँ अब बायाँतर्फ। अब यहाँबाट लागेपछि जहाँ पुगेला त्यहीँ आगो फुकिएला आज भनेर म चाहिँ अगाडि बढेँ। अब ठुलो मान्छेहरूलाई बाटो छोडिदिनै पर्यो हजुर, के गर्नु, मैले छोडिदिएँ बाटो। असै साहब पारी तर्दै हुनुहुन्थ्यो, उहाँको बडीगार्डले पनि इसारा गर्नुभयो, मैले रोक्नुपर्ने हुन्छ। तर उहाँहरूले चाहिँ जहाँ पायो त्यहीँबाट बाटो काट्न चाहिँ हुँदैन, किनकि उहाँहरूले नै काटिदियो भने चाहिँ अरूलाई फेरि हामी उहाँहरूले भन्न मिल्दैन। सो अहिले भने हामी माछा पोखरीबाट लाग्यौँ। यतातिर अलिक शीतल पनि छ। अब यो नागार्जुन जङ्गलको तल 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 नै हामी अगाडि बढ्छौँ। Oh my God. Okay, view पनि दामी छ, मौसम पनि दामी छ। हामी ओके, अहिले चाहिँ म तारकेश्वर नगरपालिका यो 5 माने ठुलो खोलामा आइपुगेको छु। मसँग चाहिँ मिस्टर गोले भाइ एन्ड यहाँको भ्यू तपाईँलाई देखाउनु पर्दा कस्तो दामी छ हेर्नुहोस् त।
एकदम दामी, पहाडको रानी,
ट्राउट माछा पालन तथा बिक्री केन्द्र पनि रे हो, पहाडकी रानी।
पहाडको रानी होइन।
अब यो उतापट्टि पारी चाहिँ अब यो पुल, यो टक्क हामीले त्यो गेट काट्ने बित्तिकै त्यहाँबाट नुवाकोट सुरु हुँदो रहेछ होइन। यो चाहिँ तपाईँको the Republic hotel. यता हामी चट्ट यता आएको छौँ। यता चाहिँ हाम्रो स्टोन प्यालेस। ल अब
माछा हेर्नु,
लागौँ स्टोन प्यालेसको माछा हेर्नलाई। माछा हेर्ने होइन, आज माछा खाने हो। ओके, अब हामी आज ट्राउट फार्म स्टोन प्यालेसको ट्राउट हेर्छौँ। यहाँ चाहिँ एकदमै फ्रेस बगिरहेको खोला एन्ड त्यो खोलामा यहाँको माछा। राइट, ल हेर्नुहोस्, यो चाहिँ ट्राउट हो, ट्राउट फार्म स्टोन प्यालेसको। यहाँनिर चट्ट माथि छ छैन छैन। ल हेर्नुहोस्, यही खाना आएको हो हामी। अब चट्ट निकाल्ने हो। कालो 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 दामी हुन्छ क्या हो
माछा के माछा
ट्राउट। ल तपाईँहरूलाई पनि ट्राउट खान मन छ भने चट्टै ठुलो खोला तारकेश्वर, वडा नम्बर कति पर्यो थाहै छैन, होटल स्टोन प्यालेसमा आउन सक्नुहुन्छ। जस्तै म आइसकेको छु अहिले, म टक्कै यहाँनिर स्टोन प्यालेसको माछा पोखरीमा माछाहरू मार्दैछु। अब यहाँनिर माछा छ, यो माछा फ्राई गरेर चट्टै खाने हो। हाम्रो गोले भाइले अब माल निकाल्दैछ, कति निकाल्ने हो? माल निक्लियो जम्मा, त्यसलाई छोडिदेऊ, खोइ बाँचै देखेको छैन अनि।
हालिदिनु सर त्यसलाई।
ल ए कतिवटा आयो, यो आयो, ल यो ठिक छ। ल अर्को निकाल्दैछ फेरि।
कति केजी भन्नुभएको छ? कति केजी भन्नु?
यो कति केजी हुन्छ यो? ल हामीले माल निकालिसकेका छौँ, माल उफ्रिँदैछ। अब यो माललाई गर्नुपर्छ फ्राई, होइन? हो कि न? यी केटाहरू एकदम रेडी छ माल फ्राई गर्ने। ल ल आजको यो चाहिँ आजको लागि हो हाम्रो। अब यसलाई चट्ट अब हुन्छ यसको काम तमाम। अलराइट, स्टोन प्यालेसमा आइपुगिसकेको छु। स्टोन प्यालेसबाट देखिने भ्यू यस्तो छ। यो गेट चाहिँ नुवाकोट जाने गेट। सो अब नुवाकोट त गइन्छ गइँदैन थाहा छैन, तर यहाँ चाहिँ अब यो कात्तिके बोडी होइन हो, कात्तिके बोडीको पनि एकदम यहाँ मकैबारीमै फलेको हो क्या है।
हजुर।
ल ठिक छ, एकदम ओरिजिनल।
ओरिजिनल होइन?
यस्तो त अब पहिला पहिला खाइन्थ्यो, आजभोलि त किनेर पनि त्यति साह्रो पाउँदैन रहेछ। अस्ति चाहिँ मैले कहाँ भेटेको थिएँ, ल राम्री मान्छेले छोडाउँदै गरेको रहेछ है। अब स्टोन प्यालेसमा रमाइलो गर्नुपर्छ।
हजुर।
तिमी स्टोन प्यालेसको, तिमी म पहिला पनि आएको थिएँ, तिमीले मलाई चिनेछै चिनेको छैन हो?
होइन, म भर्खरै आएको, एक महिना जति हुन लाग्यो।
ए ल ल ल ओके। अस्ति नै म यहीँ गीत गाएर गएको, अस्ति नै हामी यहाँ बसेर यहाँ अहिले त टनाटन रहेछ, टनाटन रहेछ त स्टाफहरू।
माथि जाउँ न यता।
ल अब त्यसलाई भुटिहाल्नु, म रक्सी खान्न। यतातिर पनि दुईजनालाई पनि स्वागत गर्नु पऱ्यो यार। हँ, किन हो यस्तो लाज लाग्छ?
लाज लाग्छ नि।
अलि अलि कि धेरै?
अलि अलि।
आ नलाग्ने रहेछ, थाहा भए त नि। राम्रो राम्रो मान्छेहरू त सर बोलिहाल्नुपर्छ। हजुरको नाम चाहिँ के पर्यो?
अनुष्का गुरुङ।
गुरुङ हो? अरे बाफ्रे, म पनि गुरुङ हो।
तपाईँ नि गुरुङ होइन दाइ?
फेरि के गुरुङ हो?
बन्दानी गुरुङ।
लौ मार्यो फेरि बहिनी परेछ, म पनि घोदानी गुरुङै हो। ल बेला बेलामा भेटिन्छ दिदीबहिनीहरू, तर राम्री मान्छेहरू सबै दिदीबहिनी नै हुन्छ फेरि यार।
हाम्रो उता भाइ फेरि
कस्तो छ मेरो भाग्य राम्रो छैन है। सो ल अब नि हामी एकछिन कहाँ बसौँ, माथि नै बसौँ होला एकछिन। ल
माथि नि जाने कि दाइ? उता नि होइन र?
होइन, यता रुमहरू।
त्यो त फ्यामिलीहरूसँग आएर यहाँ नाइट स्टेको लागि आउनुभयो भने चाहिँ तपाईँ यता माथितिर दामी। तर यहाँ त हिमाल चढे जस्तो हो क्या, तल्लोबाट माथिसम्म आउँदाखेरि चाहिँ टक्क। यो पारीको चाहिँ के हो रे बाबु? यो चाहिँ ब्रोइलर फार्म हो। ओहो, कतै माछा फार्म कतै ब्रोइलर फार्म, ठुलो छ त ब्रोइलर फार्म त। यो चाहिँ त्यो ब्रोइलर फार्म, यो मनुष्य फार्म होइन, यो मनुष्य फार्म हो। अब यहाँबाट सर र भ्यूहरू यस्तो छ यहाँको, गजबको छ यहाँनिर। उता हाम्रो म्यामलाई पनि नमस्कार छ। हामी आइपुग्यौँ फेरि तपाईँको स्टोन प्यालेसमा घुम्दै फिर्दै। पहिला पनि आएर बस्या हो म यहाँ। यतातिर गार्डनहरू, बस्ने ठाउँहरू यतातिर पनि दामी दामी छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो सबै स्टोन प्यालेसको नै माथितिर पनि तपाईँ हेर्न सक्नुहुन्छ, माथितिर पनि छ बस्ने ठाउँ। अनि यो भइहाल्यो यतातिर, यतातिर कति हो कति हो बस्ने ठाउँ त। ल गजब रमाइलो दामी। त्यो दामी ठाउँमा मिस्टर एन्डी त आउनै पर्यो फेरि होइन र? मिस्टर एन्डी आएन भने फेरि रमाइलो हुँदैन। सो मिस्टर एन्डीसँग आज मिस्टर गोले पनि छ। मिस्टर
यता गोले दाइ
गोलेले आज ट्राउट माछा जालमा पारिहाल्यो हो। अब त्यसरी नै ट्राउट माछालाई जालमा पारेको जस्तै तरुनीलाई पनि जालमा पार्नुपर्छ। मोरा अब बिहा गर्नुपर्छ।
बिहा भइसक्यो त दाइ,
ए तेरिका हो र जालमा पारिसक्यो हो भनेपछि तिमी परिसक्या रहेछ जालमा।
4 वर्ष भइसक्यो। अँ दाइ एकदम एकदम।
तिमीले जालमा नपार्दै
अब दुई महिनापछि अब खुसीको खबर पनि आउँदैछ।
ओए होए। ल ठिक छ, ओके। ल मेरो तर्फबाट पनि बधाई छ। र यो भ्यू क्या अब यो हरियो परियो है, आमामा अहिले त हेर त मकैबारी गऱ्याम गऱ्याम भने जस्तै अब यस्तो छ यहाँको भ्यू।
Thank you दाइ। हजुर दाइ, मकैबारी हेर्नु न उता माथि।
यही भ्यूको मजा लिनको लागि पनि यहाँनिर आउनुहुन्छ घुम्नको लागि। र यहाँको स्पेसल भनेको चाहिँ ट्राउट माछा झर्याम झर्याम खाने अनि जाने। ल ठिक छ, अहिलेलाई भने फेरि एकछिनमा भेटौँला। स्यातर स्यातर। राइट, घुम्दै फिर्दै यता नुवाकोट बोर्डरतिर आइपुगेँ म पनि। यहाँनिर चाहिँ हामीले अब ट्राउट माछाको फार्ममा आएको छौँ। अब यहाँ आएपछि ट्राउट माछा खानै पर्ने हुन्छ। हामी त सोझो मान्छे, अब यस्तो है, फेन्टा, कोका कोला, फेन्टा के गर्नु अब, दारू पानी नखाएपछि यसमा पनि चित्त बुझाउनै पर्छ। यो पनि दामी नै हो, गजब छ। ट्राउट माछा आइसकेको छ, यो गरम गरम अब सुरु हुनेवाला छ।
दामी छ।
अब भाइले सुरु गरे, ल एकचोटि खाऊ त, ल सुरु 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 सुरु।
ल दाइ सुरु।
यो अचार चाहिँ यहाँको दामी हुन्छ। यो जे खाना भनेर आएको यही हो, खास खाना भनेर आएको चाहिँ होइन। अब यो खाने हो, चट्ट अचार, टमाटरको अचार, दारू नखाने भएपछि अब यो माछा टट्ट अचारमा डुबाएर गजब छ। आहा,
मासु मासु हुँदो रहेछ यसको त, हड्डी काँडा
यो काँडा एकदम सफ्ट हुन्छ, झराम झुरुम हो यो काँडा त।
कम हुँदो रहेछ। यसरी लिने, यसरी चोप्ने अनि यसरी खाने।
न्यापकिन पेपर ल्याउनु ल, मजाले खाऊ, खाना जन्मेकाहरू खाऊ। ऊ पनि पण्डित रहेछ, केही नखाने हो, म पनि केही नखाने केही दिनबाट। सो
यस्तरी टिप्ने त, यस्तरी खाने गाइस, आउनै खाना
गोले भाइले आज ट्राउट माछाको
मजाले
मजा आउँदैछ।
एकदम
अब दाइले कहाँ ल्यायो कहाँ ल्यायो, कहाँ जाने हो कहाँ जाने भन्थ्यो, अब यहीँ ल्याइयो, अब खाइयो होइन।
माछा
माछा खानै आएको हो, माछा खाने जाने होइन र।
हो दाइ।
ल अब अलिक ट्रेनिङ गर्ने मान्छे अलिक मजाले खाऊ। ओ हिरो, अभि अभि अभि, ल यो त यहाँको हिरो रहेछ ल। अभि ओहो के गरेको हँ, आऊ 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 ल ल। स्टोन प्यालेसमा म जस्तै घुम्दै घुम्दै स्टोन प्यालेसलाई माया गर्ने पाहुनाहरू आउनु भएको रहेछ। कहाँबाट तपाईँहरू?
हामी चाहिँ
टिकाथलीबाट।
हजुर हजुर हजुर।
ए नजिकैबाट नै हो, पहिला पनि आउनुभयो होला, पहिलोचोटि नै हो।
होइन, यो हाम्रो फर्स्ट चोटि हो। हजुर हजुर
अनि अब यहाँको बारेमा अब अहिले जाने बेलामा हो फेरि होइन, कस्तो सर्भिसहरू, खानेकुरा कस्तो थियो। ल ठिक छ, आउँदै गर्नु होला सबैजना यसरी नै।
हजुर
यहाँनिर चाहिँ एकदम आनन्द आउँछ, मजा आउँछ। ल उहाँहरू पनि यहाँ इन्जोय गर्न आउनु भएको छ। ल सबैजना ल thank you very much, आरामसँग लिनुहोस्।
हजुर।
अब तपाईँहरू पनि यही कोका कोला र फेन्टा मात्रै रहेछ, चट्ट यहीँ मच्छी पनि आइसकेको छ, मच्छीको मजा लिनुहोस्, एकदम मजा आउँदो रहेछ खाना।
ए ट्रकमा छ। हजुर। हस्।
ल thank you. Okay, म चाहिँ अहिले स्टोन प्यालेसमा छु। ठुलो खोला हाम्रो स्टोन प्यालेसको हाम्रो भाइहरू एकदमै दाजुलाई धेरै माया गर्ने भाइहरू होइन, तिमीहरूको सर्भिस पनि एकदम फास्ट, दामी।
हजुर, हवस्। हजुर।
माछा अब म त अब दारू पानी खान छोडेछ दाइले, त्यही भएर माछा मात्रै खाएँ, तर माछा दामी थियो, गजबको होइन, खाइयो, अब प्याक पनि गरियो।
हजुर। हजुर।
अब फेरि फेरि अरू मेरो साथीहरूलाई पनि पठाउँछु र नेक्स्ट टाइम फेरि म पनि आउँला है।
हुन्छ, आउँदै गर्नु न। हस्।
ल, केही भन्नु छ स्टोन प्यालेसको बारेमा?
छैन त्यस्तो।
केही छैन? किन हो?
राम्रो छ, आउँदै गर्नु सबजना, माछाहरू पाउँछ, ट्राउट माछाहरू, आउनु।
ओके,
राम्रो छ, भ्यूहरू पनि राम्रो देखिन्छ यहाँबाट, आउनु।
दाईको नाम लिएर आयो भने अलिकति डिस्काउन्ट पनि हुन्छ।
दाइको नाम लिएर आउनु, अलिक डिस्काउन्ट पनि हुन्छ, आउँदै गर्नु।
यस, ल मलाई चाहिँ कति डिस्काउन्ट हुन्छ अहिले थाहा हुन्छ, त्यसको पनि भिडियो बनाउनुपर्छ। ओके, ल ल, हामीसँग चाहिँ अहिले यो हिरो छ है। ल यता हेर, कताबाट आएको, कता जाने हो? ल यो पनि हाम्रै साथमा छ। अब योसँग हामीले खायौँ, यसलाई पनि खुलायौँ, यसले नै माया गरेर।
हामीसँग बसेको होइन।
अबे अबे अबे, ल ल चाट, ल ल ल, हेर, ल हो, ल यहाँ बस, यहाँ, ल टुङ टुङ कुङ टुङ कुङ टुङ,
कान पनि कति राम्रो हो,
ल
तपाईँको उसमा लागेको
ल, मिठो रहेछ, मिठो रहेछ, मिठो रहेछ। ल, हामी चाहिँ माछा साछा खायौँ है। माछा खाएर बाटो लाग्ने भनेको पानी परिरहेछ, दाजुभाइ अड्किया छ यहीँ होइन।
पानी परेर
अब जे होस् पानी पऱ्यो भने चाहिँ हामी आज यतै बास पनि बस्न सक्छौँ। अब पानी बस्यो भने चाहिँ जानुपर्ने हुन्छ, नत्र त अब यता बस्ने ठाउँ पनि दामी छ है। यो माथिको होटल स्टोन प्यालेसको यो चाहिँ मान्छे बस्ने बिल्डिङ हो यहाँनिर।
ठुलो बिल्डिङ। अब यहाँ दिदीले फेरि
यहाँ चट्टै अब हुक्का बोकेर आउनु भएको छ।
दिदीको मुस्कानै राम्रो छ।
ल है, हामीलाई पनि ल्याइदिनु है। ल, पानी चाहिँ जोडतोडले परेको छ, त्यस कारणले गर्दाखेरि अब जान सक्ने हो कि होइन थाहा भएन। जान सके जाउँला, नत्र यतै बसौँला, किनकि मसँग कार छैन, अब बाइकमा त भिज्छ होला होइन। कार भएको भए त जानुहुन्थ्यो। अब भ्यू चाहिँ अति उत्तम, तर अघिसम्म डरलाग्दो घाम लागिरहेको थियो, अहिले पानी परेको कारणले यस्तो छ है।
पुरा बादल लागिरहेछ र अब यो रमाइलो माहौललाई छोडेर म पनि बिदा हुँदैछु। यस्तो दामी ठाउँहरू बनाएको छ बस्नलाई, तर अलिक डेन्जर त डेन्जरै। यहाँ पछाडि अलिअलि पहिरो पनि आएको अवस्था छ। ल यता अर्को बस्ने ठाउँहरू, यो तलतिर पनि पुरा बस्ने ठाउँहरू छ। भ्यू चाहिँ यसरी हेर्न पाइन्छ। सर्लक्क पानी परिरहेछ, बादल उडिरहेछ। यो बस्ने ठाउँहरू यस्तो छ। सो अब भने मिस्टर एन्डी यो स्टोन प्यालेसलाई छोडेर जाँदैछ। अब जान्छौँ, फेरि अर्कोचोटि फेरि चान्स मिल्यो भने फेरि आउँला। तबसम्मको लागि यो सबै राम्रो राम्रो ठाउँहरूलाई छोडेर म बिदा हुन्छु। ओके, तपाईँहरू पनि आउन चाहनुहुन्छ भने यो चाहिँ स्टोन प्यालेस माछा पोखरीबाट नागार्जुनको जङ्गलको मुनि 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 सिधै आएपछि ठुलो खोला भन्ने ठाउँमा तपाईँ आउन सक्नुहुन्छ। यो चाहिँ यस्तो छ। ल हेर्नुहोस् त भ्यू, अहिले चाहिँ दार्जिलिङ दार्जिलिङ जस्तो लागिरहेछ। एकदमै मनमोहक दृश्यको मजा लिँदै हामी अगाडि बढिरहेछौँ। तपाईँ हेर्न सक्नुहुन्छ कस्तो दामी ठाउँ, हेर्नु त। आहा, यो हो तपाईँको नुवाकोट जाने बाटो, एकदमै फ्यान्टास्टिक एन्ड ब्युटिफुल। ल हेर्नु त यो गाउँहरू कस्तो दामी गाउँ। यो गाउँको नाम के होला त्यो त मलाई थाहा भएन, जे भए पनि ब्युटिफुल छ। पानी परिरहेछ, सो म पनि ब्युटिफुल भएर बसिरहेको हिँडिरहेको छु। यता हाम्रो घोडा पनि ब्युटिफुल नै भएको छ नुहाएर। ल कस्तो लाग्यो ठाउँ?
एकदम रमाइलो भयो दाइ, होइन?
दामी लाग्यो?
अँ, दामी लाग्यो दाइ।
मलाई पनि एकदम दामी लाग्यो। म पहिला एकचोटि आएको थिएँ, यसपालि चाहिँ अब एकचोटि घुमिदिउँ भनेर आएको होइन।
हजुर,
अलराइट,
हजुरहरूलाई कस्तो लाग्यो? सल्लाह प्रतिक्रिया दिनु होइन दाइ?
हजुरहरूलाई कस्तो लाग्यो? एकदम ल ओके। यो यसको साथसाथै अब हामी किनकि पानी परिरहेछ, अब भिडियो खिच्न सक्दैनौँ।
लाइक सब्सक्राइब गरिदिनु सबैजनाले।
यो ब्युटिफुल ठाउँ होइन, यो ब्युटिफुल सिनको साथसाथमा तपाईँहरूलाई पनि घुम्न आउने आग्रह गर्दै आजलाई एन्डी यो भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। तबसम्मको लागि सबै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सबैजना आफ्नो ख्याल राख्नुहोला। So love you all, take care and bye bye. छ्यातर छ्यातर।